नमस्ते दर्शकवृन्द, स्वागत छ यहाँलाई जुम नेपालमा। आज पनि हामी एउटा भिडियो लिएर आएका छौँ। यो भिडियो पक्कै पनि यहाँले मन पराउनुहुन्छ भन्ने हामीले आशा गरेका छौँ। भिडियो सुरु गर्नभन्दा अगाडि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नका लागि नभुल्नुहोला र सँगै आउने बेल आइकनलाई प्रेस गर्नुहोस् र सबैभन्दा पहिले नोटिफिकेसन्स प्राप्त गर्नुहोस्। आउनुहोस्, आजको भिडियो सुरु गर्ने अनुमति चाहन्छु। दर्शकवृन्द, भनिन्छ कहिलेकाहीँ चाहिने भन्दा बढी गफ दियो भने त्यो गफ धेरै समय टिक्दैन र आफू हाँसोको पात्र भइन्छ भने त्यही गफले आलोचनाको रूपमा परिणत गराइदिन्छ। आज हामी यस्तै विषय लिएर आएका छौँ। मुख्य विषय हो नेपालले अन्तरिक्षमा पहिलो सेटेलाइट पठाएको सम्बन्धी प्रसङ्ग र यहीको सेरोफेरोमा रहेर आज हामी यो भिडियो तयार गर्दैछौँ। नेपाल सरकारले करिब 20 अर्बको महँगो लगानीमा फ्रान्ससँग पहिलो सेटेलाइट किन्ने गृह कार्य गरिरहेका बेला बिहिबार एकाएक खबर आयो, नेपालले अन्तरिक्षमा पहिलो सेटेलाइट पठायो र प्रधानमन्त्री केपी शर्मा ओलीले आजदेखि नेपाल अन्तरिक्ष युगमा प्रवेश गरेको सगर्व घोषणासम्म गर्न भ्याए। अमेरिकाको हार्वर्ड विश्वविद्यालयबाट वातावरण विज्ञानमा पीएचडी गरेका उत्तम बाबु श्रेष्ठले नानो सेटेलाइटलाई परम्परागत सेटेलाइटकै रूपमा प्रचार गरिनु डुङ्गालाई पानी जहाज भने जस्तै भएको प्रतिक्रिया दिएका छन्। नानो सेटेलाइट अन्तरिक्षमा पठाउने काम विश्वविद्यालयले पनि गर्ने भन्दै श्रेष्ठले यसमा धेरै हल्ला नगर्न सुझाव समेत दिएका छन्। श्रेष्ठले ट्विट गर्दै भनेका छन्, नानो सेटेलाइटलाई परम्परागत रूपमा बुझिने सेटेलाइट भनेर प्रचार गर्नु डुङ्गा चलाएको कुरालाई पानी जहाज भनेर प्रचार गर्नु जस्तै हो। यस्ता नानो सेटेलाइट अहिले विश्वविद्यालयको पनि हुन्छ है, अलि हल्ला कम गर्ने हो कि भनेर ट्विटरमा आफ्नो ट्विट जारी गरेका छन्। एकातिर नेपाल सरकारले सेटेलाइटमा 20 अर्ब रुपियाँ खर्च गर्ने तयारी गरिरहेको र अर्कोतर्फ नास्टको करिब 1.5 करोड लगानीमा पहिलो सेटेलाइट नेपालले अन्तरिक्षमा पठाएको समाचारले केही भ्रमहरू उत्पन्न गराएको छ। आखिर 1.5 करोडको लगानीमै नेपाल अन्तरिक्ष युगमा प्रवेश गर्न सक्छ भने फेरि ऋण गरेर करिब 20 अर्बको सेटेलाइट फ्रान्सबाट किन किन्नु पर्यो? आम जनमानसमा यो प्रश्न पनि उब्जाइदिएको छ नानो सेटेलाइटको प्रक्षेपणले। अब भएको चाहिँ के हो, आउनुहोस् यो बारेमा पनि चर्चा गरौँ। बुधबार राति 2:31 जाँदा अमेरिकाको भर्जिनियाबाट नेपाली विद्यार्थीले तयार पारेको सेटेलाइट नासाको सहयोगमा अन्तरिक्षमा पठाइएको हो। नेपालका साथै श्रीलङ्का र जापानको पनि दुईवटा नानो सेटेलाइटहरू अन्तरिक्षमा पठाइएको छ। नेपालले अन्तरिक्षमा पठाएको यो सेटेलाइट संयुक्त राष्ट्र सङ्घको फेलोसिपमा जापानको क्युटेक युनिभर्सिटीमा भू उपग्रह प्रविधि अध्ययन गरिरहेका विद्यार्थीले तयार पारेका हुन्। यसमा पीएचडीका विद्यार्थी आवास मास्के र स्नातकोत्तरका विद्यार्थी हरिराम श्रेष्ठको योगदान छ। यसका लागि नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानको 1 करोड 42 लाख रुपियाँ खर्च भएको छ। नेपाल सरकारले यो रकम जापानमा पठाइसकेको छ। यो नानो सेटेलाइटलाई अमेरिकाको भर्जिनियाबाट यान मार्फत अन्तरिक्षमा पठाइएको हो, जसमा श्रीलङ्काको नानो सेटेलाइट रावण 1 र जापानको युगुई सु समेत छन्। के छ त नानो सेटेलाइटमा विशेषता, यो बारेमा पनि चर्चा गरौँ। नेपालले अन्तरिक्षमा पठाएको नेपाली स्याट 1 नामको यो नानो सेटेलाइटको तौल 1 किलो 33 ग्राम मात्र छ। यस्ता नानो सेटेलाइटहरू बढीमा 10 केजी तौलसम्मका हुन्छन्। यो सेटेलाइट लोअर अर्बिटमा बस्छ र पृथ्वीलाई फन्को मार्छ। यसको आयु बढीमा 3 वर्षसम्म अनुमान गरिएको छ। नानो सेटेलाइट नेपालको आकाशमा दैनिक 5-10 मिनटसम्म रहने र इमेज डाटा खिचेर पृथ्वीमा पठाउने दावी गरिएको छ। आकार हेर्दा खेलौना जस्तै लाग्ने यस्ता नानो सेटेलाइटहरू विज्ञानका विद्यार्थीले बनाएर नमुना परीक्षणका लागि अन्तरिक्षमा पठाउने गर्दछन्। यसरी पठाइएका सेटेलाइटको आयु थोरै हुने भए तापनि केही डाटाहरू पृथ्वीमा पठाउन काम लाग्ने गरेका छन्। यसमा क्यामेराका लागि डेटा सङ्कलन र जीपीएस सिस्टम पनि हुन्छ। तर यो नानो सेटेलाइटले अन्तरिक्षबाट नेपालमा डेटा पठाउने भनिए पनि दुर्भाग्य चाहिँ के छ भने त्यसले पठाउने तथ्याङ्क रिसिभ गर्नका लागि नेपालमा अहिलेसम्म ग्राउन्डेड स्टेसन नै बनेको छैन। जबकि ग्राउन्डेड स्टेसन नै बनेको छैन भने नेपाल सेटेलाइट युगमा प्रवेश गरियो भनेर हावादारी गफ किन लगाइयो?
अब चर्चा गरौँ, 20 अर्बमा सेटेलाइट खरिद गर्ने योजना कहाँ पुगेको छ सरकारको। नेपाल सरकारले अहिले 20 अर्बभन्दा बढीको लगानीमा सेटेलाइट खरिदका लागि फ्रान्ससँग G2G मार्फत सहमति गरिसकेको छ। अबको केही महिनामा मूल्य निर्धारण गरेर औपचारिक सम्झौता गर्ने सरकारको तयारी छ। सुरुमा सेटेलाइट खरिदका लागि दूरसञ्चार प्राधिकरण मार्फत टेन्डर आह्वान गरेको सरकारले पछिल्लो समय सञ्चार मन्त्रालय मार्फत G2G प्रक्रिया अघि बढाएको छ। यसका लागि सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले फ्रान्समा पुगेर सेटेलाइट कम्पनीको निरीक्षण गर्नुका साथै मन्त्रीसँग सहमति गरेर आएका छन्। उता सरकारले ऋण मार्फत 20 अर्ब खर्च गर्न लागिरहेका रसिया लगायतका कतिपय कम्पनी 9देखि 12 अर्बसम्ममै सेटेलाइट उपलब्ध गराउन सकिने बताउँदै आएको छ। तथापि नानो नै सही 1.5 करोडको खर्चमा नेपालले पहिलोचोटि सेटेलाइट अन्तरिक्षमा पठाउनु एउटा सकारात्मक उपलब्धि नै हो। यसबाट नेपालले भू उपग्रह सम्बन्धी केही शिक्षाहरू अवश्य सिक्न सक्छ र सबैभन्दा ठुलो पाठ चाहिँ तत्कालै डेटा रिसिभ गर्ने ग्राउन्डेड स्टेसन निर्माण गर्नु नै हो जस्तो हामीलाई लागेको छ। कृपया यो खबर सुनिसकेपछि यहाँलाई कस्तो लाग्यो कमेन्ट बक्समा आफ्नो कमेन्टहरू टाइप गर्नका लागि नबिर्सिनुहोला र यो च्यानललाई सब्सक्राइब गरेर अझै हामीलाई हौसला बढाइदिनुहोला। जुम नेपालसँगै रहनुहोला। हामी अर्को भिडियोको साथमा आउनेछौँ। नमस्ते।